पक्राउ पुर्जी अस्ति नै गएको भैँसेपाटीमा, अनि उहाँ आज फोन गरेर सोद्धातिर अनि के भन्नुहुन्छ जे भैँसेपाटीको उहाँ पुलिस प्रशासनले
हेम खत्रीले शारीरिक तथा मानसिक यातना दिई घरेलु हिंसा गरेको हुँदा विपक्षी झिकाई छलफल गराई पाऊँ भनी पीडित माला शाहले यस आयोगमा निवेदन दिनुभएको र यस आयोगबाट निज विपक्षीलाई पटक पटक फोन सम्पर्क गर्दा पनि सम्पर्कमा आउन नचाहेको।
प्रशासनमा त आउनु पर्यो नि त, जब पक्राउ पुर्जी लगाइदिएपछि त आउनु पर्यो त। होइन, भैँसेपाटीको पुलिस प्रशासनले उहाँहरूले भनिरहनु भएको छ दिल्लीमा जानुभएको छ, तर उहाँ दिल्लीमा जानुभएको छैन।
श्री प्रहरी प्रभाग भैँसेपाटी ललितपुरलाई यो पत्र पठाएको रहेछ। मिति 2076 साल 10 महिना 26 गतेको मितिमा यो पत्र जारी भएको रहेछ। विषय छलफलको लागि व्यक्ति उपस्थित गराइदिने बारे सम्बन्धमा
प्रहरीलाई यसलाई पक्राउ गर अथवा छलफलको लागि बोला भनेर दिएको आदेश भनेर सम्झिमा हामी।
यसलाई बाध्यात्मक नै बुझ्नुपर्छ।
तपाईँको घरको घुर्की नहेराउनुहोस्, त्यो कर्नल जर्नलको घुर्की नहेराउनुहोस्। तपाईँ कुनै पदमा छैन, कुनै त्यो पदको घुर्की नहेराउनुहोस्। तपाईँ गइसकेको गयल गुज्रेको मान्छे हो, तर आएर आम्ना सामना गर्नुहोस्। किन लुकेर भन्नुहुन्छ म दिल्लीमा गएको छु, तर तपाईँ दिल्लीमा गएको छैन। म अचानक गएर पनि तपाईँको घर, म अब टाइम तोकेर तपाईँको घरमा म आउनेवाला होइन, अचानक आएर घरबाट तानेर म निकाल्न सक्छु। मेरो जिन्दगी त बिगार्नु भयो, बिगार्नु भयो, मेरो दुईवटा छोराको जिन्दगी बिग्रियो। अब पहिला भन्ने मेरो घर छैन, मेरो बुढी छैन, मेरो छोरी छैन, मेरो छोरा छैन, अहिले कहाँबाट आयो त्यो छोरा र छोरी र बुढी? तपाईँले सोच्नुहुन्छ जे माला सोझो छ, मालाले केही गर्दैन। याद राख्नुहोस्, तपाईँलाई मैले कुनै हालतमा छोड्दैन। तपाईँलाई पानी मुनि भएपछि निकालेर इन्साफ लिएर छाड्छु। हामी जस्तो दिदीबहिनीलाई सोझोलाई तपाईँले सोचे होला जे माला सोझो छ केही गर्न सक्दैन, तर तपाईँले सबक सिकाएपछि नि तपाईँ जस्तो हेम खत्री कसैको चेलीबेटीको माथि हात राख्नलाई नि 100 चोटि सोचेर हात हाल्छ। मालाको विषयमा नि जसले नराम्रो बोलेपछि, मालाको विषयमा जसले नराम्रो बोलेपछि कति मान्छेले पैसा लिन्छ, म जति पैसा दिन्छु रे मालाको बारेमा नराम्रो त्यो बोल्ने मान्छेले पनि सोच्नुपर्छ, त्यो मालाको बारेमा नराम्रो बोल्नको लागि प्रुफ दिनुपर्छ। त्यतिकै तिमीले पैसा खुवाएर मान्छे झुट बोल्न पाइँदैन।
बल्ल पर्यो माकुरी जालैमा भनेर म भन्दिनँ। तपाईँ कानुनको हिसाबले तपाईँले उन्मुक्ति पाउनुहुन्न। यो एउटा बाध्यकारी पत्र पनि हो। तपाईँ जानुस्, अदालतमा जानुपर्छ कि प्रशासनमा जानुपर्छ कि त्यो भोलिको बाटोले देखाउनेछ। म भन्छु त्योभन्दा अगाडि नै तपाईँले मालाजीसँग एउटा ट्यासिट अन्डरस्ट्यान्डिङ, एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ, हिजो तपाईँ सँगै बसेको, तपाईँको पत्नी नाता कायम लगभग व्यवहारिक रूपमा भइसकेको छ, त्यसलाई लेजिटिमाइज गरेर अगाडि बढ्नुहोस्, तपाईँहरूको सुखद भविष्य होस्।
दर्शकहरू नमस्कार, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट विगतदेखि नै माला दिदीको विषयमा मैले तपाईहरूलाई रिपोर्टिङ गरिरहेको छु र कसरी न्याय अब माला दिदीले न्याय पाउनुहुन्छ भन्ने विषयमा पनि रिपोर्टिङ गरिरहेको छु। र आज हामी निकै नै एउटा खुसीको खबर लिएर आएका छौँ। खास गरी यो समयमा निकै नै राम्रो खबर प्राप्त भएको छ। माला दिदीले न्याय पाउने सम्भावना यो खबरले अलि बढाएको छ। र हालै मात्र जो लुकेर बस्नुभएको छ जर्नेल, पूर्व जर्नेल हेम खत्री विरुद्ध चाहिँ एउटा पक्राउ पुर्जी जारी भएको छ। राष्ट्रिय महिला आयोगले नेपाल प्रहरीलाई चिठी लेख्दै उनलाई तत्काल छलफलका लागि बोलाउन अथवा पक्राउ गर्नका लागि एक किसिमको आदेश अथवा सल्लाह सुझाव निर्देशन पनि दिएको छ। यो हिसाबले गर्दा यो घटनाले नयाँ मोड लिएको छ र अब माला दिदीले न्याय पाउने सम्भावना बढेर गएको छ। साथै केही दिन अघि मात्रै मैले रातो पर्दा टिभी मार्फत सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्णा बहादुर कार्कीसँग माला दिदीको विषयमा पनि अन्तर्वार्ता गरेको थिएँ, जहाँ उहाँले चाहिँ यदि उहाँसँग नागरिकता छैन भने पनि, विवाह दर्ता छैन भने पनि छरछिमेकी, उहाँको व्यवहार र अरू प्रमाणका आधारमा नाता कायम हुन्छ। नाता कायम मात्र होइन, उहाँले अंश पनि पाउनुहुन्छ भनेर भन्नुभएको थियो र त्यो हो पनि। र आज यो घटनाले नयाँ मोड लिएको छ र आज हामी कुराकानी गर्दैछौँ माला दिदी र पुण्य गौतमसँग।
पुण्य गौतम, जसले यो माला दिदीलाई एकदमै हेल्प गरिरहनु भएको छ। यो कतै न कतै अहिलेसम्म यो घटना यहाँसम्म आइपुग्नुमा पुण्य गौतमको पनि हात रहेको छ। र खास के हो त कुरा, पक्राउ पुर्जी त जारी भएको छ भनेर भनिएको छ, खास के हो कुरा, यो विषयमा अब हामी कुराकानी गर्दैछौँ। र म अब कुराकानीलाई चाहिँ सुरुवात गर्न चाहन्छु र म दुवैजनालाई स्वागत गर्न चाहन्छु। दिदी स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद बाबुलाई धेरै धेरै।
पुण्य सरलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद प्रेमजी, नमस्कार।
ओके, अब सुरुमा चाहिँ अब माला दिदीबाट म कुराकानीलाई सुरुवात गर्न चाहन्छु। दिदी, के हो खास अब पक्राउ पुर्जी जारी भएको भन्ने कुरा छ, प्रहरी विगतदेखि नै प्रहरीमा तपाईँ गइरहनु भएको छ, अन्य महिला अधिकार कर्मीहरूले पनि तपाईँलाई एकदमै साथ दिइरहनु भएको छ, वकिल वरिष्ठ अधिवक्ताहरूले पनि साथ दिइरहनु भएको छ, होइन? अब पक्राउ पुर्जी जारी गर्ने भन्ने कुरा छ, जारी भएको भन्ने कुरा छ, के हो यो खास, यसको बारेमा चाहिँ भनिदिनुहोस् न।
पक्राउ पुर्जी अस्ति नै गएको भैँसेपाटीमा, अनि उहाँ आज फोन गरेर सोद्धातिर अनि के भन्नुहुन्छ जे भैँसेपाटीको उहाँ पुलिस प्रशासनले जे हेम खत्री त यहाँ हुनुहुन्न रे, इन्डिया जानुभएको छ चेक गराउन, तर इन्डिया जानुभएको छैन चेक गराउन, घरैमा लुकेर बस्नु भएको छ। किन लुकेर बस्नु भएको छ? आएर कुरा गर्नुपर्छ, आम्ना सामना गर्नुपर्छ। अब यहाँ नआएपछि प्रशासनमा त आउनु पर्यो नि त, जब पक्राउ पुर्जी लगाइदिएपछि त आउनु पर्यो त। होइन, भैँसेपाटीको पुलिस प्रशासनले उहाँहरूले भनिरहनु भएको छ दिल्लीमा जानुभएको छ, तर उहाँ दिल्लीमा जानुभएको छैन। म सधैँ दिनमा 3 चोटि 4 चोटि जान्छु भैँसेपाटी। म आँखाले हेरेर पनि यहाँको पुलिस प्रशासन कतिसम्मको के कुरा गर्नुहुन्छ भनेर अनि मैले त्यही सुनेर बसेको छु। अब यस्तै गरेर पक्राउ पुर्जी खटेको छ, उहाँलाई नपक्रे भने हामी घरबाट पनि निकालेर ल्याउन सक्छौँ।
भनेपछि पक्राउ पुर्जी त जारी भयो तर प्रहरीले चाहिँ भेटाएन भनेर भन्यो।
हजुर, प्रहरीले भेटाएन भनेर भन्नुभयो, तर उहाँ घरैमा लुकेर बस्नु भएको छ, कहीँ जानुभएको छैन।
भनेपछि तपाईँ प्रहरीकोमा जानुभएको थियो है?
म गएको छैन, उहाँ महिला आयोगबाट डाइरेक्टै पुर्जी त्यहीँ गएको, भैँसेपाटीमा गएको।
भनेपछि महिला आयोगले प्रहरीलाई यसलाई चाहिँ तुरुन्त छलफलका लागि बोलाउनु अथवा पक्राउ गर्नु भनेर त्यो एक किसिमको लेटर दियो होइन?
हजुर, लेटर दिनुभयो, तर भैँसेपाटीको पुलिस प्रशासनले भन्नुहुन्छ उहाँ त हुनुहुन्न रे, दिल्ली जानुभएको छ। तर यति कुरा याद राख्नु, पछि प्रुफ भएन भने दिल्ली जानुभएको हामी केही गरेर पक्रेर घरबाट हामी तानेर निकालेपछि केही गरेर प्रुफ भएन भने उहाँ दिल्ली जानुभएछ त एकदम गाह्रो हुन्छ उहाँलाई भनेर म भन्न चाहन्छु।
ओके, अब पुण्य सरसँग म कुरा गर्छु यही विषयमा थोरै चाहिँ। जस्तो पुण्य सर, के हो यो खास पक्राउ पुर्जी जारी भयो भन्ने कुरा छ होइन, तपाईँसँग खुद त्यो लेटर पनि छ पक्राउ पुर्जी पक्राउको लागि बोलाउनु अथवा छलफलको लागि बोलाउनु भनेर राष्ट्रिय महिला आयोगले एउटा पत्र चाहिँ प्रहरीलाई लेखेको छ होइन? यो पनि एउटा एक किसिमको सफलता मान्नुपर्छ, दिदीलाई एउटा सपोर्ट जुन महिला अधिकार कर्मीहरूले दिइरहनु भएको छ होइन, यो विषयमा चाहिँ के हो भनिदिनुहोस्।
अब यस्तो हो, मैले व्यक्तिगत रूपमा कसैलाई पक्ष वा विपक्ष बनाएर व्यक्ति मालाजीको पक्षमा लागेको वा जरसाबको विपक्षमा लागेको भन्ने अर्थ नलागोस्। मैले त न्याय निसाफको पक्षलाई आफ्नो पक्ष बनाएको। यस अर्थमा एउटा पीडित अनि अबला ठानिएको, हेपिएको, लुटिएको नारीलाई इन्साफ प्राप्त हुनुपर्छ भन्ने पक्षमा अभिमत राखेको हुँ, आफ्नो मत त्यहाँ राखेको हुँ। संयोग के परिदियो भने जरसाब आफ्नो घर सम्हाल्नको निम्ति, उहाँलाई मालाजीलाई न्याय दिनको निम्ति ढिलाढाला गर्ने, बरु उल्टै मलाई त्यहाँ खोरमा जाक्ने यो खालको कन्सपिरेसी गरेर साइबर क्राइमको पनि एउटा वितण्डा गर्नुभयो। खैर त्यो अहिले सेलाइसकेको र अन्त्य भइसकेको त भन्नु हुँदैन, तर एक हिसाबले त्यो प्यासिभ भएको छ। जुनसुकै समय फेरि कन्सपिरेसी हुनसक्छ, षड्यन्त्र हुनसक्छ। खैर त्यो विषय अहिलेको महत्त्वपूर्ण होइन। र अहिले चाहिँ मालाजीले जब राष्ट्रिय मानवाधिकार आयोग अनि त्यसपछि राष्ट्रिय महिला आयोग गुहार्नुभयो, महिला आयोगले रेस्पोन्स गरेको छ, महिला आयोगले उहाँको विषयमा सुनवाई गरेको रहेछ र एउटा पत्र पनि पठाएको रहेछ राष्ट्रिय महिला आयोगको तर्फबाट। शाखा अधिकृत वकिल साहब पनि हुनुहुँदो रहेछ उहाँ, सिलुका लिन्थेपले सिग्नेचर गरेको बकाइदा एउटा पत्र प्रहरीलाई पठाएको रहेछ। यो पत्र राष्ट्रिय मानवाधिकार आयोगको लेटर प्याडमा यहाँ मैले यहाँ उद्धृत गर्न चाहन्छु। त्यो लेटर प्याडमा उल्लेखित छ राष्ट्रिय महिला आयोग, म पढेर सुनाउन चाहन्छु। यो प्रहरीलाई राष्ट्रिय महिला आयोगले पठाएको रहेछ। के भनेर पठाएको रहेछ अब हामी हेरौँ। राष्ट्रिय महिला आयोग, National Women Commission, श्री प्रहरी प्रभाग भैँसेपाटी ललितपुरलाई यो पत्र पठाएको रहेछ। मिति 2076 साल 10 महिना 26 गतेको मितिमा यो पत्र जारी भएको रहेछ। विषय छलफलको लागि व्यक्ति उपस्थित गराइदिने बारे सम्बन्धमा भनेर यहाँ लेखिएको रहेछ। उपरोक्त सम्बन्धमा कलैया बारा स्थायी घर भई हाल रातोपुल काठमाडौँ बस्दै आएकी माला शाहका पति हेम खत्रीले शारीरिक तथा मानसिक यातना दिई घरेलु हिंसा गरेको हुँदा विपक्षी झिकाई छलफल गराई पाऊँ भनी पीडित माला शाहले यस आयोगमा निवेदन दिनुभएको र यस आयोगबाट निज विपक्षीलाई पटक पटक फोन सम्पर्क गर्दा पनि सम्पर्कमा आउन नचाहेको, पीडित र विपक्षलाई छलफल गराउने प्रयोजनार्थ पीडितका पति भैँसेपाटी ललितपुर बस्ने हेम खत्री फोन नम्बर 5591725, मोबाइल नम्बर 9841344613 लाई यस आयोगमा उपस्थित गराइदिनु हुन राष्ट्रिय महिला आयोग ऐन 2074 को दफा 24 बमोजिम अनुरोध गर्दछु भनेर एउटा पत्र पठाएको रहेछ। यस हिसाबले यसलाई हामीले प्रहरी, अब कतिले यसलाई पक्राउ पुर्जीको रूपमा पनि बुझेका हुन्छन्, कतिले यसरी पनि बुझेका छन् कि यदि उहाँ नेपालमा हुनुहुन्न, दिल्लीमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने इन्टरपोल मार्फत रेड कर्नर नोटिस भन्ने अर्थमा पनि बुझेका होलान्, तर हामीले त्यसरी बुझेका छैनौँ। त्यतिसम्म गम्भीर होइन भन्ने मलाई लाग्छ। तर पनि राष्ट्रिय महिला आयोगको यो पत्रले के जनाउँछ भने हो हेम खत्रीजी र मालाजी पति पत्नी भएको कुरा यसले जनाउँछ र यो पत्र तत्काल कार्यान्वयनमा आउनेछ भन्ने हामीलाई विश्वास छ।
यो पत्रले खास गरी के इफेक्ट गर्छ प्रहरीलाई, एउटा प्रेसर दिन्छ यो पत्रले?
होइन, राष्ट्रिय महिला आयोग भनेको एउटा सम्मानित आयोग हो, यो संवैधानिक अङ्ग हो। त्यसकारण संवैधानिक अङ्गले जुन ढङ्गले निर्देशन, आदेश अथवा अनुरोध गरेको छ त्यसलाई प्रहरीले रेस्पोन्स गर्छ, गर्नै पर्छ, नभए अदालती प्रक्रियाबाट पनि रेस्पोन्स गराउन सकिन्छ।
भनेपछि यसलाई एउटा प्रहरीलाई यसलाई पक्राउ गर अथवा छलफलको लागि बोला भनेर दिएको आदेश भनेर सम्झिौँ हामी।
यसलाई बाध्यात्मक नै बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब मलाई लाग्छ यो केस अथवा यो प्रकरण बिसाउनेतिर गयो, टुङ्ग्याउनेतिर गयो र निश्चित रूपमा एउटा सेफ ल्यान्डिङ गर्छ र उहाँहरूको पारिवारिक जीवन सुखद हुनेछ। जरसाबको पनि म उत्तरोत्तर प्रगतिको कामना गर्छु। उहाँहरूको सुन्दर भविष्य होस्, उहाँहरूको मेलमिलाप होस् र यो मेलमिलापकै एउटा पहल हो। यसलाई द्वन्द्वको पहल भनेर कसैले बुझ्न पनि सक्छन्। यो कन्फ्रन्टेसनको मोर्चा खोलेको भन्दा पनि रिकन्सिलिएसनको मोर्चामा विषयवस्तु प्रवेश गर्न खोजेको हो। मलाई लाग्छ यदि यो सहज ढङ्गले सेफ ल्यान्डिङ गरेन भने यसले फेरि अर्को विकराल रूप लिन सक्छ। त्यसकारणले मलाई के लाग्दछ भने यो जुन ढङ्गको पक्राउ पुर्जी भन्नुहोस्, जे भन्नुहोस्, यो जारी भइसकेपछि यसले एउटा निकास चाहिँ पक्कै पनि दिनेछ।
ओके, अब म दिदीसँग चाहिँ कुरा गर्छु है। दिदी, जस्तो अब एक हिसाबले केही राम्रै भए पनि सकारात्मक कुरा चाहिँ बाहिर आयो होइन, अब त्यो लेटर चाहिँ तपाईँलाई चाहिँ कहिले प्राप्त भयो यो लेटर चाहिँ?
लेटर त अस्ति नै भएको थियो, तर पनि आज हामी गएको, किन आउनु भएन त उहाँले फोन गरेर सोद्धा उहाँ त दिल्ली हुनुहुन्छ भनेर भन्नुभयो। ए बाबा, मैले हिजो पनि आफ्नै आँखाले हेरेर आएको, उहाँ घरैको भित्र हुनुहुन्छ, आज पनि हेरेर आएको घरैको भित्र हुनुहुन्छ भने कसरी भैँसेपाटीको पुलिसले भन्छ जे दिल्ली जानुभएको छ। केही गरेर हामी अचानक गएर उहाँलाई घरबाट हामी निकालेपछि भैँसेपाटीको पुलिस प्रशासनले पनि जवाब दिनुपर्छ जे त्यो उहाँ इन्डिया जानुभएको छ कि छैन। तर म आफ्नो श्रीमानलाई यति भन्न चाहन्छु, जति झुटो बोले पनि साँचो भनेको कहिले छुप्दैन, साँचो भनेको कुनै हालतले छुप्दैन, छुप्दैन।
झुटो टिक्दैन, साँचो छुप्दैन।
तर तपाईँ भन्नुहुन्छ नि माला मेरो श्रीमती होइन भनेर, मैले यत्रो मिडियामा आइरहेको छु, यत्रो फिल्डमा झरेर आइरहेको छु, हेम खत्री मेरो श्रीमती हो भने तपाईँ जब मिडियामा आएर भन्नु सक्नुहुन्छ नि माला श्रीमती हो, त्यो घरमा लुकेर आफ्नो आफ्नो श्रीमतीलाई भन्ने माला मेरो श्रीमती होइन भनेर तपाईँले भनेर केही हुनेवाला छैन। पुरा संसार, पुरा दिदी बहिनी दाजुभाइलाई सबैलाई हकिकत थाहा भइसकेको छ। तपाईँ एकजना एक्लैले झुटो बोलेर कहिले साँचो हुँदैन। तर मैले यति चाहन्छु उहाँलाई, हेम मेरो आफ्नो श्रीमानलाई भन्नलाई, हेम खत्रीलाई, तपाईँले सोच्नुहुन्छ जे माला सोझो छ, मालाले केही गर्दैन, याद राख्नुहोस् तपाईँलाई मैले कुनै हालतमा छोड्दैन। तपाईँलाई पानी मुनि भएपछि निकालेर इन्साफ लिएर छाड्छु। किन तपाईँ जस्तो हेम खत्री नजन्मोस् यो पृथ्वीमा, म जस्तो सोझो महिलालाई त्यस्तो फान्दामा नपारोस् भनेर म तपाईँलाई छोड्दैन। किन हामी जस्तो दिदीबहिनीलाई सोझोलाई तपाईँले सोचे होला जे माला सोझो छ केही गर्न सक्दैन, तर तपाईँले सबक सिकाएपछि नि तपाईँ जस्तो हेम खत्री कसैको चेलीबेटीको माथि हात राख्नलाई नि 100 चोटि सोचेर हात हाल्छ। यति याद राख्नुहोस्, तपाईँको घरको घुर्की नहेराउनुहोस्, त्यो कर्नल जर्नलको घुर्की नहेराउनुहोस्। तपाईँ कुनै पदमा छैन, कुनै त्यो पदको घुर्की नहेराउनुहोस्। तपाईँ गइसकेको गएल गुज्रेको मान्छे हो, तर आएर आम्ना सामना गर्नुहोस्। किन लुकेर भन्नुहुन्छ म दिल्लीमा गएको छु, तर तपाईँ दिल्लीमा गएको छैन। म अचानक गएर पनि तपाईँको घर, म अब टाइम तोकेर तपाईँको घरमा म आउनेवाला होइन, अचानक आएर घरबाट तानेर म निकाल्न सक्छु। तपाईँ याद राख्नु। तपाईँले के सोचेको छ माला सोझो छ, मालाले केही गर्न सक्छ, गर्न सक्दैन, जे पनि गर्न सक्छु। मसँग दिदीबहिनीहरू सबै साथमा हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी सबैले के भन्छ, यत्रो लाखौँ करोडौँ जनता दिदीबहिनीहरू के भन्छ, माला एक्लै न, मेरो जब नम्बर मैले मिडियामा हालिदिएपछि मलाई फोन तरातर आउँछ, माला दिदी तपाईँ एक्लै नठान्नुहोस्, माला बहिनी एक्लै नठान्नुहोस्, तपाईँको साथमा हामीहरू छौँ, तपाईँ यति अगाडि बढ्नुहोस्, तपाईँको साथ दिने हामी छौँ। त्यस्तो हेम खत्रीलाई दोबारा हामी जन्मन दिनु हुँदैन, तपाईँ जस्तो सोझो मान्छेलाई यस्तो रोडमा ल्याएर छाड्नु मिल्दैन भनेर हामी तपाईँलाई साथ दिन्छु भनेर दिदीबहिनी दाजुभाइहरूले भन्नुभएको छ।
भनेपछि तपाईँ यो लेटर लिएर जाँदा प्रहरीले चाहिँ अब उहाँ चाहिँ घरमा हुनुहुन्न, हामी चाहिँ गयौँ भनेर चाहिँ भन्न चाहिँ भन्यो होइन?
हजुर, उहाँ मैले त लेटर लिएर गएको होइन, उहाँबाट आफै लेटर पठाउनु भएको।
ए लेटर गयो, उताबाट लेटर
लेटर गइसकेपछि फोन भयो, फोन भएपछि उहाँको प्रशासन साहबले के भन्नुभयो, हेम खत्री यहाँ हुनुहुन्न रे, दिल्ली जानुभएको छ। केही गरेर मैले घरबाट तानेर निकालेपछि प्रशासनले पनि जवाब दिनुपर्छ। यो नसोच्नुहोस् त्यो ठुलो पदको मान्छे छ भनेर हामी डराएर बस्छु, बस्दैन, जान दिन तयार छु, तर हामी त्यसलाई छोड्दैन। हेम खत्रीलाई कुनै हालतमा छोड्दैन। किन छोड्दैन? मेरो जिन्दगी त बिगार्नु भयो, बिगार्नु भयो, मेरो दुईवटा छोराको जिन्दगी बिग्रियो। अब पहिला भन्ने मेरो घर छैन, मेरो बुढी छैन, मेरो छोरी छैन, मेरो छोरा छैन, अहिले कहाँबाट आयो त्यो छोरा र छोरी र बुढी? अहिले ल्याएर हामीलाई, मलाई र मेरो दुईवटा छोरालाई अनाथ किन बनायो हेम खत्री? आउनुपर्छ, जवाब दिनुपर्छ। लुकेर तिम समस्याको समाधान कहिले हुँदैन, यति याद राख्नुहोस् तपाईँ। हामी घरबाट पनि निकाल्न सक्छौँ। कहाँको महाराजा हो तपाईँ? कहाँको महाराजा हो? हामी निकाल्न सक्छौँ, उहाँसँग प्रशासनले ल्याएर ठडा गराउन सक्छौँ। आउनुहोस् आम्ने सामने। मैले सुनिरहेको छु जे मालाको विषयमा नि जसले नराम्रो बोलेपछि, मालाको विषयमा जसले नराम्रो बोलेपछि कति मान्छेले पैसा लिन्छ, म जति पैसा दिन्छु रे मालाको बारेमा नराम्रो त्यो बोल्ने मान्छेले पनि सोच्नुपर्छ, त्यो मालाको बारेमा नराम्रो बोल्नको लागि प्रुफ दिनुपर्छ। त्यतिकै तिमीले पैसा खुवाएर मान्छे झुट बोल्न पाइँदैन। तिम्रो हिम्मत छ भने ल्या झुट बोला, कतिको तागत छ त्यो एउटा घरको गुर्की हेराएको त्यो हेराउनु पर्दैन, याद राख।
यस्तो हो, अब यसमा के गरौँ भने हामीले कानुनी हिसाबले जानुपर्छ, प्रशासनिक हिसाबले जानुपर्छ। यसमा इमोसनल भएर, भावुक भएर यो एकदम रुवाबासी गर्ने भन्दा पनि, चर्काचर्की गर्ने भन्दा पनि व्यवहारिक हिसाबले, कानुनी हिसाबले एउटा समझदारीमा जानुपर्छ। हिजो जे भयो भयो, त्यो अतीत भयो। अब वर्तमानमा उभिएर भविष्यप्रति आशावादी भएर अगाडि बढ्नुपर्छ। म मालाजीलाई पनि के भन्न चाहन्छु भने अहिले धैर्य धारण गर्ने बेला हो। तपाईँलाई कानुन छ, नियम छ, नियम र कानुनले तपाईँलाई अवश्य पनि न्याय दिनेछ। तपाईँको साथमा यदि तपाईँ सत्यको पक्षमा उभिनुहुन्छ भने तपाईँलाई साथ दिनको निम्ति सबै मान्छे हात र काँध लिएर खडा भएका छन्। त्यस कारणले गर्दाखेरि जर साहबलाई पनि म के भन्न चाहन्छु भने भलै उहाँ जागिर गएको, बर्खास्तगीमा परेको, किर्ते सर्टिफिकेट लागेको व्यक्ति भए पनि उहाँलाई म व्यक्तिगत रूपमा त्यस्तो डिसअनर गर्दिनँ, उहाँलाई मैले त्यस ढङ्गले डोमिनेट गरेर कुरा गर्दिनँ। आउनुहोस्, समझदारीमा आउनुहोस्, महिला आयोगले छलफलमा बोलाएको छ, त्यहाँ आउनुहोस्, I to I contact गर्नुहोस्, समझदारी गर्नुहोस्। यहाँ कोही देवाधिदेव महादेव पल्टिनु पर्दैन र कसैले पनि म I am the state भन्ने लुईको अर्को अवतार लिएर आउने छुट छैन। र यति भन्न चाहन्छु कि अब तपाईँ वास्तवमै भन्ने हो भने बल्ल पर्यो माकुरी जालैमा भनेर म भन्दिनँ, तपाईँ कानुनको हिसाबले तपाईँले उन्मुक्ति पाउनुहुन्न। यो एउटा बाध्यकारी पत्र पनि हो, तपाईँ जानुहोस्।
अदालतमा जानुपर्छ कि प्रशासनमा जानुपर्छ कि त्यो भोलिको बाटोले देखाउनेछ। म भन्छु त्योभन्दा अगाडि नै तपाईँले मालाजीसँग एउटा ट्यासिट अन्डरस्ट्यान्डिङ, एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ, हिजो तपाईँ सँगै बसेको, तपाईँको पत्नी नाता कायम लगभग व्यवहारिक रूपमा भइसकेको छ, त्यसलाई लेजिटिमाइज गरेर अगाडि बढ्नुहोस्, तपाईँहरूको सुखद भविष्य होस्। आखिर मालाजीले पनि त मलाई पतिको एउटा स्नेह पाए हुन्छ, सुख पाए हुन्छ भन्नुभएको छ। धेरै ठुलो डिमान्ड उहाँको पनि छैन। त्यसकारण एउटा सम्मानित जीवनको लागि याचना गरिरहेकी एउटी चेलीको ओठमा हाँसोको गुलाब फक्रियोस्, हामी यही चाहन्छौँ।
भनेपछि दिदी, अब यो पत्र जुन बाध्यकारी पत्र छ राष्ट्रिय महिला आयोगको, यसले पत्र पठाइसकेपछि तपाईँलाई अलिकति म अब न्याय पाउँछु भनेर त्यो हौसला चाहिँ मिलेको छ होइन? उसो त पहिलेदेखि नै धेरैजनाले सपोर्ट गर्दै आउनु भएको छ, तपाईँलाई सहयोग पनि गर्दै आउनु भएको छ, हामी पनि तपाईँको साथमा छौँ, पुण्य सर हुनुहुन्छ, धेरैजना सर्वोच्च अदालतका वरिष्ठ वकिलहरूले पनि तपाईँलाई साथ दिन्छु भनेर भन्नुभएको छ। तर यो पत्रले अझै बढी तपाईँलाई केही हौसला मिल्या हो दिदी?
मलाई त धेरै हौसला मिलेको छ। उहाँ पनि महिला आयोगमा पनि सबैजना दिदी बहिनी दाजुभाइ सबैजना भन्नुभएको छ, तपाईँको व्यवहारै हेरेर तपाईँ एकदम पीडित हुनुहुन्छ, म तपाईँलाई इन्साफ हामी दिलाएर छाड्छु, तपाईँ हरेस नखानु, नरुनु, हिम्मत गर्नुहोस्, हिम्मत गरेर बढ्नुहोस्, हामी तपाईँलाई इन्साफ दिलाउँछु, तपाईँ हिम्मत नहार्नुहोस्, नरुनुहोस्, रुएपछि हिम्मत हारिन्छ, तपाईँ कहिले आँखाबाट आँसु नझार्नुहोस् भनेर मलाई उहाँ भन्नुभयो। म अब कहिले रुँदैन, मैले धेरै रुइसकेँ तर रुँदैन। मैले हेम खत्रीलाई यति म आफ्नो श्रीमानलाई भन्छु, उहाँलाई जब भाग्नै थियो भनेर राम्रै कुरा गरेर जान पनि त सक्नुहुन्थ्यो नि। जब भन्नुभयो मेरो श्रीमान छैन, श्रीमती छैन, मेरो छोराछोरी छैन भनेपछि अहिले उपर भयो मानौँ, उहाँलाई उहीँसँग बस्नु थियो ठिक छ, तर हामीसँग कुरा गरेर जानु पर्थ्यो। मेरो छोरा मलेसियामा होटलमा भाँडा माझेर मेरो आमाको चाहना छ राम्रो विदेश देश पठाउनको लागि भनेर मेरो छोरा खाई नखाई एउटा ताना किनेर मेरो छोरा ओछाएर सुतेन। राति सुत्ने बेलामा मेरो छोरा एउटा ब्ल्याङ्केट किनेर ओरेन। मेरो छोरा यति दुःख गरेर पैसा पठाएर उहाँको छोरीको बिहेमा मैले 8 लाख रुपियाँ क्यास गनेर दिएँ। उहाँलाई सरम हुनुपर्छ। एउटा बाउसँग वञ्चित गराएँ, एउटा परिवारसँग वञ्चित गराएँ, आज त्यो बच्चा बालक बच्चाको कमिनी मैले किन लान्छु, मलाई ठिक छ छोडेरै जानुपर्छ भनेर त्यो बच्चाको ठेगाना लगाउनु पर्थ्यो नि त। किन एउटा जन्माउने बाउ होइन, कर्म दिने सबभन्दा ठुलो बाउ हो, तर उहाँले किन यस्तो गर्नुभयो? जाने बेलामा माइ त सोझो छ, कसैले सुन मागेपछि दिइदिन्छ, दसैँको बेला चोरी पनि हुन्छ, मैले ब्याङ्कमा राखेर जान्छु भनेर उहाँले लानुभयो। उहाँले भाग्नै थियो भनेर त्यो किन लिएर जानु पर्यो, हो कि न? मेरो छोरा दुःख गरे, म दुई दुई ठाउँको पसल बेचेर मैले सुन बनाएको थिएँ, मेरो माइतबाट पनि दिएको थियो। म आफ्नो आमा बाउको र दाजुभाइको एकदम दुलरी, म कान्छी छोरी हो। मेरो दाईहरू पनि माया गर्ने, मेरो आमाले पनि माया गर्ने, सबै मेरो माइतबाट हेर्थ्यो, बोराको बोरा चामल आउँथ्यो। यहाँ सबै समाज हेरेको छ, घरपट्टिदेखि बाहिरको मान्छे पनि गवाई छ। तर हाम्रो त्यत्रो गर्दा पनि हाम्रो यो किन बेचली बनायो? बेचली बनाउन थियो भने हामीसँग सल्लाह गरेर मेरो भएको जति, मेरो छोराले दुःख गरेको जति, ल माई अब म आउनु सक्दैन, मैले गर्न सक्दैन भने राम्रो मुखले पनि त हुन सक्थ्यो नि त, होइन? तर आज अचानक गएर चोर जस्तो किन लुक्नु भएको छ? आएर आम्ना सामना गर्नुहोस्। पत्र जान्छ, पत्र गएपछि पुलिसलाई सिकाएर पठाउनुहुन्छ, जे भनिदिनु म दिल्ली गएको छु। याद राख्नुहोस्, पुगेन भने दिल्ली गएको, तर तपाईँ कस्तो जलफाँसमा फस्नुहुन्छ नि थाहा लाग्छ।
यो चोर जस्तो भन्ने यस्तो शब्द प्रयोग नगरौँ,
एकदम होइन गर्ने, आफ्नो श्रीमानलाई चोर पनि भन्न सकिन्छ, फटा पनि भन्न सकिन्छ, माया पनि गर्न पाइन्छ।
माया पनि गर्न पाइयो।
तर उहाँले गल्ती नै त्यस्तो गर्नुभएछ भनेर नभनिकन त कसरी छोड्छ नि, भन्छ नि मान्छे।
जस्तै अब प्रहरीले के चाहिँ दिल्ली गयो भने हामी एक दिन न एक दिन पक्राउ गर्छौँ त भने होला नि होइन?
उहाँ प्रशासनमा अब महिला आयोगले सबै उहीँबाट सबै सोधिहाल्छ। कति दिन भैँसेपाटीको प्रशासनले पनि कति दिन ढाँट्छ, सधैँ त ढाँट्दैन नि, एक दिन ढाँट्छ, दुई दिन ढाँट्छ, सधैँभरि त ढाँट्ने कुरा आएन।
एक दिन न एक दिन त पक्राउ त पर्ने हुन्छ।
पक्राउ हुन्छ, फेरि दिल्ली कुन ठाउँमा हुनुहुन्छ, कुन हस्पिटलमा हुनुहुन्छ, उहाँले त दिनु पर्यो नि। मात्रै दिल्ली जानुभएको छ इलाज गराउनु भनेर त हुँदैन नि, उहाँले त बताउनु पर्यो नि कुन हस्पिटलमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, सबै बताउनु पर्छ। त्यतिकै दिल्ली गएको छ भनेर हामी छोड्दैन, हामीलाई चाहिन्छ ठेगाना।
यो विषयमा पुण्य सरसँग सोध्छु है, जस्तो उहाँ यदि जर्नेल साहब भागेर दिल्ली गए पनि यदि नेपाल प्रहरीले चाह्यो भने उहाँलाई झिकाउन सक्छ कि सक्दैन, के हुन्छ प्रक्रिया?
मजाले उहाँ आउनै पर्छ, किनभने होला उहाँले नोटिस दिएर यति दिनभित्र आउँछु भन्न सक्नुहुन्छ। उहाँ कन्ट्याक्टमा रहिराख्नुपर्छ, यहाँ छु भन्ने उहाँले आफ्नो ठेगाना दिनुपर्छ र उहाँले यति दिनभित्र यो कारणले म दिल्ली बसिरहेको छु, यति दिनभित्र नेपाल फर्किन्छु भनेर भन्नुपर्छ। उहाँ भूमिगत हुन, गुपचुप बस्न चाहिँ पाउनुहुन्न, यो बाध्यकारी अवस्था हो।
ओके, अब हामी कुराकानीको पनि अन्ततिर छौँ र अन्तमा दिदी, जस्तो आजभोलि चाहिँ छोराहरूले के भन्नुहुन्छ यो विषयमा?
मेरो छोराहरू त के भन्नुहुन्छ, मेरो छोराहरू अब रुन्छ। अब सानोदेखि बाउ भनेको उहाँलाई चिन्छु, अचानक गएर अब भाग्नुभयो, किन भाग्नुभयो, हामीसँग कुरा गरेर पनि जानु पर्थ्यो। अब हाम्रो परिवार हो भनेर थाहा छैन। अब मेरो बुवा पनि छोडेर जानुभयो, अब कसलाई म बाउ भन्ने? तर हेम खत्रीलाई त महापाप लाग्छ के, कति अझ भोग्नुहुन्छ, अझ भोग्नुपर्छ। आएर आम्ना सामना गर्नुहोस्, न त घरबाट तानेर निकाल्नु स्थिति नआओस्, म यति भन्न चाहन्छु।
ओके, पक्कै पनि दिदी हामी तपाईँको साथमा छौँ। धेरैजना महिला अधिकारकर्मीहरू तपाईँको साथमा हुनुहुन्छ, अदालतका विशिष्ट वकिलहरू पनि साथमा हुनुहुन्छ, वरिष्ठ अधिवक्ताहरू पनि साथमा हुनुहुन्छ, पुण्य सर साथमा हुनुहुन्छ। धेरैजनाले तपाईँको यो जुन घटनालाई हेरिरहेका छन्, धेरैजना तपाईँ जस्तै पीडितहरूले पनि तपाईँलाई साथ दिएका छन् होइन? सबैको साथ छँदैछ। एक दिन न एक दिन तपाईँले पक्कै पनि न्याय पाउनुहुन्छ। हामी निरन्तर त्यो प्रक्रियामा पनि छौँ। पुण्य सर पनि आफ्नो तर्फबाट पहल गरिरहनु भएको छ। केही दिन बिरामी पनि पर्नुभयो र यो केसलाई अब हामी चाँडै नै यो हामी जति सक्यो यो केसलाई टुङ्ग्याएर तपाईँलाई न्याय दिनुपर्छ भन्नेमा हामी सबै मिडियाकर्मीदेखि लिएर सबै सामाजिक अभियन्ता सबै लागि परेका छौँ। एक दिन तपाईँले अवश्य न्याय पाउनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र अन्तमा केही भन्नुहुन्छ दिदीले?
म मेरो छोरालाई जब सबै पैसा लगेर छोरीको बिहेमा लगाउनु भयो, मेरो बुढोले के भन्नुभयो हेम खत्रीले, जे माई त नआ त विकासलाई मैले मलेसियाबाट जब आइसक्यो 3-4 वर्ष बसेर म राम्रो देश पठाउँछु भनेर नआत। मेरो छोरा 2 वर्ष बसिसक्यो यहाँ काठमाडौँमा आएर, तर मेरो बुढोले नपठाए भने मैले 1.5 लाख रुपियाँ ऋण खोजेर म छोरालाई यति कुवेतमा पठाएको छु, त्यो पनि रेतमा। मेरो छोरा अहिले रुन्छ, मम्मी अहिलेसम्म मैले सहर भनेको कस्तो छ हेरेको छैन। मेरो छोरा रुन्छ, म सहरमा गएको छैन, मलाई यहाँ बस्न मन लाग्दैन, रेत छ, घर एउटा पनि छैन भनेर मेरो छोरा। अब भन्नु, एक त बुढोले धोका दिएर भाग्नुभयो, 2 नम्बरमा मेरो छोरा उहाँ दुःखमा परेको छ। यो मान्छेलाई पाप लाग्दैन, लाग्छ कि लाग्दैन ल भन्नु त?
यस्तो अब तपाईँले इन्साफ पाउनुहुन्छ, न्याय तपाईँको अधिकार हो। तपाईँ ठिक ठाउँमा उभिनु भएको छ भने तपाईँलाई अवश्य पनि इन्साफ मिल्नेछ। यही भनौँ, अहिलेलाई बिदा हुनु। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
ल।